हो, झन्डै लड्यो यार।
अहिले गयो
यहाँबाट जान्छ त अहिले।
ल। ओ यो चाहिँ हान्नु
ल जुत्ता सुत्ता भिज्यो यार अब। ल के हो बोर्डिङको
ल, यो भिडियो चाहिँ राम्रो हुन्छ दाइ। यो मान्छेहरू क्या एक्सर्साइज गरेर स्कुलको क्या है दाइ।
यो स्कुलको उहाँको उसले चाहिँ जुत्तै फुवालेछ। हेर्दा हेर्दै है पुरै भरे यार। ल साइकलवाला नि हो।
त्यो बाइकवाला डढा
अब एकछिन मात्र तर्न सक्दैन अब यो।
सक्दैन अब त। कसरी जाने होला घर? औ सक्दैन नि दाइ, डिसब्यालेन्स हुन्छ नि दाइ।
पानी जहाजी तर तर
यो मान्छे छिटो आएन नि झ्याउँछ। ओ सेट यार दाइ, हेर्नु न।
है कस्तो त्यो त्यहाँ नै
अहिले त युज टु भइसक्यो होला दाइ यो मान्छेहरू।
फेरि ल सिपीको स्कुलको त माथि पानी आउँछ नि फेरि।
स्कुटर झ्याउँछ नि दाइ। ल हेर्नु धगाल्छ। ओ ल ओ
ओए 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 त्यसले कन्ट्रोल गर्नै नसके है ऊ त्यो जानेले चाहिँ क्या।
होइन, बाइक हो त ठिक हो दाइ। ओ ल अब त हेभी भयो दाइ।
अब यति बेला चाहिँ हामी गल्छी आइसकेका छौँ।
स्कुटरहरूको त त्यो छिन्छ अनि यता जान गाह्रो हुन्छ क्या दाइ।
गल्छी बजार आइपुग्नु लाग्यो। अनि यो यता चाहिँ हिलो अलि बढी छ क्या, अब कतै हिलो कतै धुलो यस्तै हो है, कतै के कतै के होइन गाइस, यस्तै छ भ्यू।
यहाँ चाहिँ एडभान्सको।
हेर्दै अब हामी लाग्दैछौँ।
कन्टिन्यू भयो नि दाइ। अब के हुन्छ त?
ओए यहाँ कत्रा है
आएर यहाँ चाहिँ अलिकति गहिरो है दाइ।
यी यतापट्टि चाहिँ।
यहाँ खाल्टो भयो भने चाहिँ म ल यो स्कुटरको चाहिँ हेर्नुपर्छ दाइ। स्कुटरको गाह्रो हुन्छ नि त दाइ। कहाँ जानु लागेको छ? ओ सुरेश दाइ,
ओए
ल ओइ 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 ओइ, कहाँ लगाएको छ?
म त फोटो
ए हो, स्कुटरको चाहिँ ल्याङ हुन्छ क्या।
मैले बजेर हालेको छु भन न।
हाले के हाले पुज्दै पुज्दैन फेरि। फेरि अब यहाँबाट गयो भने लास्ट झ्याउँछ, उताबाट जानुपर्छ।
नीलकण्ठको विद्यार्थी जुत्तै शुद्ध है यो
राम्रो भ्यू जान्छ।
जुत्तै शुद्ध। फोटो पनि यतिखेरै हान्ने क्या, यतिखेरै फोटो हान्ने क्या।
मिल्छ
मिल्छ
हो र।
हेर त मिल्छ त, मिल्छ क्या। हेर्दा हेर्दै हामी अघि हुन्छ जसमा पुलमा एउटा पानी चढेको छैन है, तिनजना त्रिपल हेर। ओ पुरै रमाइलो छ त यार। करदेवै गएको त ओइ ओइ गर्दै।
म भेनालाई फोन गरेर ल्याइदिन्छु।
ठ्याक्कै स्कुल छुट्टी हुने बेलामा पानी पऱ्यो क्या फेरि।
होला तिनीहरू जेसिबीहरूले। यस्तो हो, हेर्न त मोटो हाल्नु पऱ्यो। तर हामी उता बसेर क्या दाइ होइन, ट्याक्क क्यामेराबाट खिच्यो भने चाहिँ सही हुन्छ नि त त्यो है दाइ।
अब त्यो उताबाट आउने मान्छेहरू त्यो आइज र चढेर आयो नि हुन्थ्यो त यार, कस्तो है त्यो त आइपुगिहाल्छ नि, त्यो त सर आउँछ नि, कुरेर बस्यो क्या अब त।
त्यही त
ल अब चाहिँ अब यता मान्छे भिड हुन थाल्यो है, अब कुरेर बसिरह होला।
अझ बढ्यो नि दाइ,
बढ्यो नि अब त झन् धेरै बढ्यो।
अझ बढ्यो, अहिले त हेभी बढ्यो।
अब एकछिनमा त तर्नै सक्दैनन् झन्। अब यताबाट कुनै गाडी आएन, गाडीमा चढेर गयो
यत्रो बढाएको के छ भाइ, केही खोलामा डुब्नुलाई।
ल गाडी हुने त आनन्दले गाडीमा जान्छ होइन, अब गाडी नहुने चाहिँ गाह्रो क्या ऊ स्कुटरमा है। उहाँहरू यहाँ पर्खिनु भएको कति बेर भइसक्यो। ओए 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 आमा हो झन्डै लड्यो यार। ओए कस्तो ब्यालेन्स न भाइ, तल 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 है ए बा हो। ओए
हो
खुट्टा छोड्यो भने मतलब
यो अलि केटी मान्छेहरूलाई चाहिँ अलि
कन्फिडेन्ट आउने क्या है
केटी मान्छेहरूलाई चाहिँ अलि चलाउनु दिनुहुन्न।
झन्डै यार अलिकति है
हेर्नु
सातो त्यहाँ गएको
यहाँ गएर चाहिँ हेर्नु न,
कुन्दामै गाडी यार।
सातो गयो जस्तो मान्छे जानु त होइन। यो त अझ बढ्छ नि, माथिबाट पानी आयो नि त, अहिले त बढाएको छैन त्यो।
हाम्रो दाइ त्यहाँ हुनुहुँदो रहेछ, बार नराको दाइ
त्यो त माथिबाट बल्ल आँखा पाएको
के भारी बोक्या हो पानीमा यार। यताबाट जानेहरू त बसमा चढेर गयो हुन्छ नि, यताबाट जाने मान्छेहरू चाहिँ,
भाइहरू
तर प्याक छ
त्यो पनि गाह्रो छ।
एडभान्सको बस है।
त्यहाँ माथि होइन झुन्ड्यायो हुन्थ्यो त
भने अब जस्तै जस्तै खोला आयो नि घर जानु परिहाल्यो।
होइन। अहिले त्यो अहिले अझ बढाएको नि
तर घर त
अब त अलिक घट्यो हो क्या हो झन्, अब चाहिँ अलिक घटे जस्तो छ।
है, त्यसैले भयो दाइ घट्यो, अहिलेभन्दा फेरि घट्यो।
होइन त्यो पनि माथि
भाइ यो गाडीमा ढुन्डु न, यो गाडीमा पछाडिपट्टि के छ खाली त आउँछ कि छैन? यो गाडीमा बस्यो हुन्छ नि, यो गाडी खाली रहेछ है,
त्यही त
लगी।
लग्दै हुन्थ्यो नि बुढाहरूलाई। नीलकण्ठ बाल मन्दिरको
अब स्कुटर केटी होला।
फेसिनो आइरहेको छ उताबाट। ल एकछिनमै यत्रो भयो खोला त।
डोजरले लगिदिने कि डोजरले सामान हाल्ने कि अब के हाल्ने? कोही स्कुटर त अगाडिकै छैन त।
के कुरा ले दामी फोटो हाल्यो यस्तो नि त यहाँ हिजो दर्शनाको अवस्था हुन्छ यो। यो पुल सायद छिटै बनाउँछ होला दाइ,
बनाउनु पर्ने हो।
एकदम इम्पोर्टेन्ट छ नि त यो पुल त। अब यो त होइन दाइ, यो माथि हाइटको पाला भएन भने त झ्याउँछ नि यो पुल त है। सुजन गफुको चाहिँ नयाँ बनाए पनि टालिन्छ नि, अलि हाइटवाला चाहिन्छ।